चाहिँ अहिले केराबारी 2 सिंहदेवीमा छौँ। सिंहदेवीमा पनि यस्तो राम्रो चिया बगान रहेछ। म पहिलोचोटि पुग्या हो अनि पुगिरहेको छु। निस्किनु कसरी या, यस्तो राम्रो ठाउँ छ है। ल गुराँस फुल्दो रहेछ त सानैमा, गुराँस यत्रैमा फुल्दो रहेछ या एकदम। यो पनि राम्रो ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ जेफाले भन्ने ठाउँमा चाहिँ बस्ने भनेर कुरा गरेको थिएँ। त्यहाँ चाहिँ दाईहरू बस्नु भएन, अनि त्यही भएर सरसर आइयो। अहिले चिया बगानमा चाहिँ रोक्नु भएको छ। यस्तो राम्रो चिया बगान छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि धेरै छ कि क्या हो दाइ? मेरोमा पनि सयबोट त छ ल। गुराँस हेर्नु न कति सानोमा फुलेको, सानै छ बोट, धेरै सानो छ। यता त्यो होमस्टे हो दाइ। यो चाहिँ चिया बनाउने फ्याक्ट्री होला। यो के हो दाइ? यो गुराँस त अनि जताततै फुलेको छ त दाइ। यहाँ माथि पनि फुलिसकेको रहेछ, टन्नै रहेछ।
दोस्रो इलाम हो क्या?
दोस्रो इलाम भनेर भने जस्तै छ त। धेरै यता पनि रहेछ नि त नि चिया बगान, धेरै नै रहेछ, धेरै नै चिया बगान चाहिँ। तर अहिले पानी नपरेको हुनाले अलिक हरियाली चाहिँ छैन। बगान इलाम पुऱ्याएँ नि मैले फेरि।
धन्यवाद इलाम पुऱ्याउनु भएको बेला भएकोमा। कति साह्रो बोल्नु पनि
अब यहाँ त मरिगएको रहेछ।
ल ल चिया बगान पुगियो इलामको।
खडेरी लागेर होला।
त्यहाँ माथि चाहिँ के छ दाइ?
मन्दिर छ होला के छ?
के गरेको तिमी?
के छ त्यहाँ पर? चिया छ।
कहाँ पानी छ? दामी छ यो इलामको जस्तै। खोइ थोरै खाइदिउँ
एक गाँस दिनु ल अनि।
ल। पानी पनि लास्टै चिसो छ ल, एकदम मिठो छ एकदम। आज चाहिँ धेरै ठाउँ घुमियो, माथि भ्यू टावरदेखि घुम्दै घुम्दै यता झर्दाखेरि चिया बारी भेटाइयो।
यो के को लागि हो? यो बास्केटबल खेल्ने हो क्या? ए यो के पो?
यो बल खेल्ने ठाउँ होला।
गोल खेल्ने ठाउँ हो, हेरेन।
भलिबल।
अर्ग्यानिक ग्रिन टी प्रशोधन कक्षा। यो चाहिँ यस्तो ठाउँ छ, रमाइलो भइरहेछ एकदम। यता मासतिर पनि बस्ने ठाउँहरू रहेछ, बनाउनु भएको रहेछ एकदम। इलामको जस्तै महसुस भयो आज पुग्दा। तपाईँहरू पनि अवश्य एकचोटि घुम्न आउनुहोला। कहाँ फोटो खिच्ने तपाईँहरू? फोटो चाहिँ ग्रुप नै खिच्ने हो होइन, दिया र म खिचौँ न। चाहिँ फोटो खिच्दै हुनुहुन्छ, म चाहिँ लागेँ यहाँदेखि बिदा मागिसक्यो ल।
हजुर, जोइन्ट फ्यामिली हो।
हामी चाहिँ फर्किसकेको अवस्था अब। एकदम राम्रो छ ल, हेर्न सक्नुहुन्छ यता पनि एकदम दामी छ। म हिँड्न त हिँडेको छु कि त, तर चियाबारी छ भनेर चाहिँ थाहा थिएन। जेफाले सामुदायिक होमस्टे चियाबारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो सेवाहरू।
यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
किन त दाइ? हेलो, के छ? सञ्जित दाइ के छ? के छ तपाईँको?
यस्तै छ जिन्दगी हामी होइन। अब मै देखिरहेको छु, ऐना रहेछ नि त त्यहाँ त।
तपाईँ पो रहेछ नि, रहेछ। हामी चाहिँ अहिले घुम्दै घुम्दै 32 जुरे पुगिरहेको छौँ। 32 जुरे बादल निस्किरहेछ यार, क्या दामी निस्किरहेछ।
खडा निस्किरहेको थियो। यता यस्तो देखाइदिनु, यस्तो देखाइदिनु न।
तर
ए कि बाख्रा हो?
यस्तो ठाउँ कहाँ बाख्रा हिँड्छ हौ यहाँ यस्तो भिरमा खुट्टै काम्दैछ यार।
बाख्रा हो, बाख्रा हिँड्छ नि।
3 जुरे होइन, 32 जुरे हो,
32 जुरे हो।
32 जुरे। ल यस्तो 32 जुरे छ है, तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ।
यहाँ तल पनि ठाउँ छ, यहाँ तल घुम्ने ठाउँ हो।
एकदम कहाँ रमाइलो छ।
लबदारा के लबदारा भन्छ अरे।
आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। अब छ यता फोटो खिचिराख्नु भएको छ कुनै, एकदम स्पेसल हुनुहुन्छ ल मामु।
भयो दामी निस्केको छ ल।
32 जुरे। मेरो भिडियो चाहिँ यहाँसम्मको मात्र हुनेछ। आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद।